नमस्कार, कार्यक्रम हाम्रो वनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो वनमा हामी सामुदायिक वनको संरक्षण अभियानका सन्दर्भमा चर्चा र परिचर्चा गर्दै आएका छौँ। कार्यक्रम हाम्रो वनमा हामी सामुदायिक वनका चुनौती र अवसरका विषयमा पनि संवाद गर्दै आएका छौँ। आज हाम्रो कार्यक्रममा आज हाम्रो साथमा हुनुहुन्छ नन्दन सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष बालकृष्ण गौडेल। कार्यक्रम हाम्रो वनमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद सर।
के छ हिजो आज यहाँको व्यस्तता, के कस्तो कार्यमा व्यतीत भइरहेछ?
अहिले अब पछिल्लो समय त हाम्रो यो असाढ मसान्त कटिसकेको छ। यो नयाँ अब हाम्रो यो अन्तिम वर्ष नै भएको हुनाले यो साधारण सभा अधिवेशनको तयारीमै व्यस्त छौँ।
अहिले कतिौँ अधिवेशन चल्दैछ?
अब 26औँ अधिवेशन, होइन 26औँ वार्षिक साधारण सभा।
26औँ साधारण सभा। हजुर, अधिवेशन चाहिँ कति हो यो चाहिँ हेर्नु पर्यो है।
हजुर, अधिवेशन त चाहिँ गर्नुपर्छ। हजुर,
जस्तो 11औँ होला सायद।
होला।
यहाँ चाहिँ 10औँ अध्यक्ष हुनुहुन्छ नन्दन सामुदायिक वनको।
हजुर
पहिलो संस्थापक अध्यक्ष इन्द्रा ज्योति पौडेल हुनुहुन्छ।
हजुर,
विक्रमसम्म 2052 साल 11 महिना 1 गते उहाँ चाहिँ संस्थापक अध्यक्ष हुनुभएको थियो।
आउनुभयो। एकदमै
2051 सालदेखि संरक्षणको अभियानमा छ नन्दन सामुदायिक वनले वन संरक्षणको अभियान गरिरहेछ।
एकदम
यहाँ चाहिँ 2078 साल असोज 5 गतिको अधिवेशन पश्चातको निर्वाचन प्रक्रिया मार्फत यहाँ आउनु भएको छ।
5 गतेको अधिवेशन। हजुर हजुर
त्यति बेलाको निर्वाचन प्रक्रियालाई सम्झिनुहुन्छ अहिले? अलिकति इन्ट्रेस्टिङ नै थियो।
हजुर, एकदमै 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 थियो थियो सर।
तपाईँ एउटा स्वतन्त्र रूपमै वन संरक्षणको लागि म सक्छु भनेर चाहिँ आउनु भएको थियो।
हजुर,
यो जसरी आउनु भएको थियो त्यसै गरी कार्य सम्पादन गर्ने त्यो अवसर, माहौल, वातावरण कस्तो रह्यो यो विगत 3 वर्ष सम्झेर हेर्दाखेरि?
होइन यो चाहिँ त्यति बेला म आउँदै गर्दा अलिकति कठिन थियो। यहाँका भनौँ न त्यहाँ त अब सामुदायिक वनमा राजनीतिक दलहरूले नै सिफारिस गर्नुहुन्छ। म मेरो हिसाबले आउँदाखेरि अलिकति म त्यहाँ त जान्छु के होला भन्ने मलाई पनि थियो, तर त्यहाँ आइसकेपछि मलाई असाध्यै सहज भयो। म अध्यक्ष, त्यसपछि कार्यसमितिकी सचिव र कोषाध्यक्ष, हामी तिनजना जहिले पनि हामीले तिन ठाउँमा कुरा गर्दा नि एउटै कुरा भएछ क्या। त्यसो हुँदाखेरि असाध्यै सहज किसिमले अनि कार्यसमितिका साथीहरू पनि पछि आएपछि कुरा बुझ्नुभयो कि हामीले काम गरेको देख्दै गर्दा उहाँहरूलाई असाध्यै चित्त बुझ्यो, धेरैजनाले सबैले सहयोग गर्नुभयो। यसमा त मैले उहाँहरूलाई धन्यवादै दिनुपर्छ।
जस रमाइलोसँग अथवा सोचे अनुरूप नै यहाँको यो 3 वर्ष विगत चाहिँ बित्यो।
हजुर हजुर हजुर, काम भएको बित्यो एकदमै
यसलाई चाहिँ एउटा सुखद रूपमा लिनु भएको छ।
एकदम। मैले एकदमै उहाँहरूलाई पनि धेरै धन्यवाद दिएछु कि मैले एकदमै फेरि सामुदायिक वनमा पनि काम गर्दै गर्दा पनि हामीलाई असाध्यै कहीँ कतै त अब त समुदायबाट जाने कुरा हो, तर पनि असाध्यै सहज किसिमले अहिलेसम्म हामीले काम गऱ्यौँ।
फेरि पुनः यसलाई चाहिँ दोहोरिने त्यस्तो खालको केही सोच बनाउनु भएको छ कि होइन?
अब होइन
अब संरक्षणको अभियानमा मेरो चाहिँ यो एउटा कदम रह्यो, बाँकी अब साथीहरूको लागि हो भन्ने छ कि अझै फेरि पुनर्दोहोरिने त्यस्तो केही सपना देख्नु भएको छ, सोच बनाउनु भएको छ?
होइन, मैले त्यो अहिले पनि मैले एउटा के लेखिरहेको छु भने सामुदायिक वन संरक्षण र विकासमा मैले निरन्तर सहयोग गर्ने प्रतिबद्धता त्यहाँ समुदायमा पनि जनाएको छु। र अब म फेरि आउने र नआउने कुरा के हो भने त्यो मेरो मात्रै खुसीले हुँदैन, यो आम जनसमुदायको कुरा हो। समुदायले जसरी पहिला मलाई
विश्वास गर्नुभयो?
पार्टीले नदिँदा नदिँदै पनि समुदायले विश्वास गरेर त्यहाँ तपाईँ आउनै पर्छ भन्नुभएको थियो, त्यसरी अब यो वर्ष सायद अरू अरू साथीहरूले पनि सिकिसक्नु भएको छ, राम्रो काम गरिसक्नु भएको छ। मभन्दा उमेरको साथीहरू पनि हुनुहुन्छ, धेरै पढे लेखेको पनि हुनुहुन्छ। त्यसो गर्दाखेरि मैले उहाँहरूलाई सहयोग गर्ने मेरो दायित्व हो जस्तो मलाई लाग्छ।
यसपटक तपाईँ सहयोगी भूमिका रहन्छ यहाँको
हजुर, अब होइन समुदायले तपाईँ नै आउनुपर्छ भन्ने त एउटा कुरा हो, नभए मैले मेरो हिसाबले अझ अलिकति मभन्दा विज्ञ साथीहरू त्यहाँ आउनुभयो भने मैले सहयोग गर्नुपर्छ।
हो। अब यो नन्दन सामुदायिक वनमा यहाँ चाहिँ नेतृत्वमा रहेर पनि यहाँले कार्य सम्पादन गर्नुभयो, भूमिका निर्वाह गर्नुभयो।
हजुर सर।
त्योभन्दा पहिला पनि तपाईँ समितिमै रहेर पनि होइन काम गर्नुभएको छ, उपभोक्ताहरूको हितको लागि काम गर्नुभएको छ, वन संरक्षणको क्षेत्रमा काम गर्नुभएको छ।
हजुर
यो आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रमा यो नन्दन सामुदायिक वनको भूमिका चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
हजुर, यो म संस्थापक अध्यक्ष हाम्रो इन्द्रराज ज्योति सरसँग पनि पहिला म बना दौडिन्थेँ। त्यसपछि आउने पूर्व अध्यक्षहरूसित कहिलेकाहीँ त हामी वनको धुरीमा पनि सुतेको दिन छन्। त्यो वन जोगाउने क्रममा जब त्यो पुराना रुखहरू यहाँको उपभोक्ताले सक्दै जानुभएको थियो, यहाँको बस्ती विकासको क्रममा एकदमै रातो हिँबाटै त्यस्तो भिर पाखाहरू देखिन्थे, बाख्रा आदि इत्यादि मान्छे हिँडेको देखिन्थ्यो। त्यसलाई हरियो बनाउँदै गर्दा मैले के पाएँ भने म गाउँबाट यहाँ झर्दाखेरिको यहाँको यो जुन समथर एरियाको पानी र त्यो वन हरियाली भएपछिको पानीमा फरक पाएको थिएँ मैले। त्यति बेला म यहाँ आउने ताका गाउँमा पातला इनार थिए, ती इनारहरूमा कति छ त भन्दाखेरि 54-55 फिट छ भन्थे।
पानीको मुहान त्यो सतह बढेको छ, सुकेर।
पानीको मुहान सुकेर सुकेर पछि जब वन यो मौलाकालिका, जयश्री, नन्दन यिनी वनहरू जब हरियाली भए पानीको मुहान आफै बढेको थियो सर। किनभने म आफैले इनार खन्दा जहाँबाट मैले अर्काको घरबाट 54-55 फिटबाट पानी ल्याएर खान्थेँ, मेरो आफ्नो घर इनार खन्दाखेरि 42 फिटमा थाहै पानी आएको थियो।
हो।
त्यसो हुँदाखेरि यो वन किन चाहिन्छ त भन्ने कुरामा त जस्तो अहिले पछिको दिनमा हाम्रो धवाले एउटा उदाहरण देखाएको छ। सरहरूले त्यहाँ गएर त्यहाँ तलको बस्तीलाई सोध्नुभयो भने उहाँहरूले प्रत्यक्ष भनिदिनुहुन्छ पानीको हाम्रो मुहान बढ्यो, सुकेको इनारमा चापाकलमा पानी आउन लाग्यो, कुलामा पोहोरको भन्दा ठुलो पानी आइरहेछ भनेर त्यहाँको उपभोक्ताले भन्नुहुन्छ।
पानी आउन थाल्यो।
त्यो कुरा अझ मैले अब यो यस्तो कुराहरू त सबै मान्छेले जानेका हुँदैनन्, त्यसलाई प्रश्न पार्दैन। ताल संरक्षण विकास प्राधिकरणका कर्मचारीहरूलाई त्यहाँ लगेर त्यहाँका उपभोक्तासँगै राखिदिएँ। उहाँहरूले उहाँलाई आफ्नै मुखले भनिदिएपछि उहाँहरू यति खुसी हुनुहुन्छ अहिले।
हो।
त्यसो हुँदाखेरि यो वन त हामीलाई जति बेला पनि आवश्यक चिज हो, मृत्युसम्म आवश्यक चिज हो।
आवश्यक चिज हो। जन्मेदेखि मृत्युसम्म हाम्रो लागि चाहिँ सधैँ आवश्यक चिज छ। यो तत्कालीन समयमा जब यो गैँडाकोटका सबै डाँडाहरू नाङ्गै थिए, राता डाँडाहरू थिए, तपाईँ स्वयंले पनि त्यसलाई अनुभूत गर्नुभयो?
थिए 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 एकदमै। हामी त यहाँको संस्थापक अध्यक्ष, त्यसपछि छत्रराजजी, उहाँहरूसँगै सँगै सहकार्य गरेर वन संरक्षणमै लागेका मान्छे हामी। त्यही एउटा मलाई त्यो
जस्तो अहिले तपाईँको पानीको सतहमा एउटा परिवर्तन आएको कुरा गर्नुभएको छ, त्यो बाहेक वातावरणमा चाहिँ सामुदायिक वनको संरक्षणको कारणले गर्दा हामीले अरू कुन कुन पक्षमा चाहिँ एकदमै टेवा मिलिरहेको?
हजुर होइन, त्यो यहाँको मान्छेहरूले के भन्नुहुन्थ्यो भने पहिला के के त्यो औलो सौलो के के आउँथ्यो अरे के, त्यस्ता खालका रोगहरू आउँथे अरे। हाम्रो यो दराई कुमाल समुदायहरू जुन हुनुहुन्छ उहाँहरूले भन्नुहुन्थ्यो यहाँको स्थानीय आदिवासीले।
यहाँको आदिवासी, पुराना आदिवासी।
अहिले पछिल्लो दिनमा यस्तो अवस्था छैन। अब हुन त ठाउँ ठाउँमा हस्पिटलहरू सबै सुविधा भएर नि होला, तर पहिलाको जस्तो अहिले त्यस्तो छैन। अहिले अब हामी त यो एउटा उमेरले पनि मान्छेलाई अलिकति गर्मी बढी भएको महसुस हुँदो रहेछ, तर पनि
यो जलवायु परिवर्तनको कारणले पनि हो यो एउटा।
पहिलाको जस्तो गर्मी छैन भनेर उहाँहरूले भन्नुहुन्छ क्या। त्यो सबै वनकै कारण हो, त्यो हावापानीकै कारण
अहिले जुन हामी हावा लिइरहेको छौँ यो तत्कालीन समयको भन्दा धेरै स्वच्छ छ।
छ, यो छ। अब फेरि एउटा के भयो भने यो परिवर्तन जुन आयो नि, यो धुवाँ र धुलोले गर्दा केही कुराहरूमा असर त छ, तर अब हाम्रो नजिकै सामुदायिक वनहरू यस्ता वरिपरि हरियालीहरू भएको हुनाले मलाई लाग्छ यहाँको हावापानी राम्रो छ जस्तो लाग्छ। फेरि अझ राम्रो बनाउन हामीले के गर्यौँ भने यो एउटा तुलसी हुन्छ नि, तुलसीले 24 घन्टा अक्सिजन दिन्छ, त्यो बाहेक अरूले दिन्न भनेपछि अब केले दिन्छ त भनेर खोजी गर्दाखेरि कल्पवृक्षले दिन्छ।
अक्सिजन, हजुर, हो, कल्पवृक्ष, हजुर।
कल्पवृक्षले 24 घन्टा अक्सिजन दिन्छ भनेर एकजना विष्णु भनेको उहाँ पहिलाको नेपाल सरकारको कर्मचारी हो, उहाँसँग सहकार्य गरेर त्यो हामीले कल्पवृक्षको बिउ त्यहाँबाट मगाएर पनि हामीले यहाँका मठ मन्दिर सामुदायिक वनहरूमा अहिले कल्पवृक्ष रोप्ने काम गऱ्यौँ।
जस्तो नन्दन सामुदायिक वनभित्र चाहिँ कल्पवृक्ष कति सङ्ख्यामा लगाउनु भएको छ?
कल्पवृक्ष छ हामीले होइन, त्यो अलिकति दुर्लभ चिज भएको हुनाले मौलाकालिका माथि मन्दिरमा दुईटा, मौलाकालिका सामुदायिक वनमा दुईटा, जयश्री सामुदायिक वनमा दुईटा, हाम्रो नन्दनमा दुईटा, सब डिभिजनमा एउटा, कालिका मन्दिरमा एउटा, हामी संस्कृत विद्यापीठमा एउटा, राम मन्दिरमा एउटा, हरिहर मन्दिरमा एउटा, हनुमान मन्दिरमा एउटा, यसरी पुऱ्याएर सबै ठाउँमा।
दुर्लभै भयो, हो।
अब माग्न त माग्नुभएको छ, अरू पनि धेरै माग्नुभएको छ। अहिले हामी बिरुवा त्यति उत्पादन गर्न सकेन।
यो सामुदायिक वनको चर्चा गर्दा हामी प्रायःजसो उपभोक्तासँग अलि बढी हामी यो वन पैदावारको कुरा धेरै गर्दा रहेछौँ होइन।
हजुर हजुर हजुर,
अनि अर्को एउटा बहस को सुरु पनि भएको छ। वन भनेको चाहिँ मानव जातिका लागि मात्र होइन, वन्यजन्तुको लागि पनि हो। खासमा उनीहरूकै वासस्थानको क्षेत्र हो।
एकदमै
हामीले उनीहरूको पक्षमा चाहिँ निकै कम चर्चा गऱ्यौँ कि भन्ने बहस पनि सुरु भएको छ।
होइन, हाम्रोमा त्यो चाहिँ छैन सर। किन छैन भने हामीले वन्यजन्तुको वासस्थान र उनीहरूलाई आवश्यक पानीको लागि भनेर हामीले ठाउँ ठाउँमा पोखरीहरू, हाम्रो जलाधार क्षेत्रमा पोखरीहरू, हाम्रो धुरीपरि दुईटा पोखरी छन् जुन पोखरी कहिले पनि सुक्दैनन्।
जलाधार क्षेत्रहरू निर्माण गर्नुभएको छ। हुन त अब यो नन्दनवनको चार किल्लामा हेर्ने हो भने यसको पश्चिम सिमानामा पाङ्ग्रे खोला, यो आफै खोला नै छ।
हजुर, खोलै हो, खोलै,
अनि त्यसपछि पूर्वी सिमानामा चाहिँ पाङ्ग्रे खोला, पश्चिममा चाहिँ किचकले खोला, किचकन्ने खोला, उत्तरमा जलदेवी सामुदायिक वन भयो र यसको दक्षिणमा चाहिँ यो 8-9 को आबादी क्षेत्र रह्यो।
किचकन्नी खोला। हजुर हजुर, आबादी क्षेत्र भयो।
जब यो कस्तो चाहिँ एउटा बहस के आइरहेको छ भने चाहिँ सामुदायिक वनहरूभित्र वन्यजन्तुहरूको लागि चाहिँ जस्तो जलाधारको क्षेत्र त निर्माण भयो, उनीहरूको खाद्यान्नको कुरा अनि खाने उनीहरूको चाहिँ यो खानेकुराहरूको अभावको कारणले गर्दा बस्तीभित्र छिर्न थाल्यो भन्ने खालको, बस्तीभित्र आउन थाले। जस्तो हिजो राष्ट्रिय निकुञ्जकै बाघ एउटा अस्ति एउटा मानवीय क्षति यहाँ पनि भयो, तपाईँ भर्खरको छेउमा, बजारकै छेउमा, यसरी चाहिँ उसको वासस्थान मेटिँदै जाँदाखेरि चाहिँ ऊ सहर पस्दैछ भन्ने खालको बहस एउटा छेडिएको छ।
भयो बजारमा, बजारकै छेउमा। हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँ?
अब यो के हो भने वन्यजन्तु हामीलाई आवश्यक चिज पनि हो, उसले नै बाँच्न पाउनुपर्छ। र अब हामीले एउटा अभियान त के हो भने वन्यजन्तुको लागि भनेर फलफुलका बिरुवा वनमा रोपौँ भनेर हामीले केही फलफुलका बिरुवाहरू वन क्षेत्रमा रोप्ने एउटा अभियान गरेका छौँ। अब अर्को त के हो भने अब तिनीहरूलाई ठ्याक्कै छेकेर राखेको, तिनीहरूलाई दाना लगाएर दिने अवस्था त अहिलेसम्म छैन। अब मानव बस्तीमा नआओस् भनेर तलपट्टि हाम्रा नाकाहरू बाहेक अन्यत्र सबै ठाउँमा हाम्रो तारजाली
जस्तो अहिले नन्दनको रिपोर्ट अनुसार चाहिँ बाघ, बँदेल, मृग, बाँदर जस्ता जनावर चाहिँ हाम्रो वन क्षेत्रभित्र छन्।
छन्। अर्को एउटा नयाँ देखियो
जस्तो चरामा चाहिँ मयुर, वन कुखुरा, सुगा, मैना उल्लेख गर्नुभएको छ।
छन्।
नयाँ चाहिँ कुन प्रकृतिको जनावर थप भयो?
यो एउटा आयो, यो बुवासो आयो।
ब्वाँसो।
मैले आफैले बिहान 7 बजे म त्यहाँ धवामा गएको थिएँ, त्यहाँ काम गर्ने हाम्रो योजना थियो, जेसिबी आइसकेको थिएन। म त्यहाँ जान्छु भन्दा पारिबाट एउटा वारीबाट एउटा ठुलै दुगुर छन् के, मलाई डर लाग्यो। म एक्लै थिएँ, म भागेँ, मेरो त्यो यहाँ भिडियो पनि छ।
धवामा चाहिँ पानी पिउन आइपुग्यो?
अब तिनीहरू त मलाई देखेर म गएको थाहा पाएर मैले माथिल्लो डाँडा मेरो स्कुटर राखेँ। त्यसपछि हिँडेर जाँदा एउटा पारिबाट दुगुर्छ, एउटा वारीबाट दौडिन्छ। अनि डर लाएर अलिकति मासतिर त आएँ, अब बुढो मान्छे स्याहाँ पनि भइहाल्यो। अनि मोबाइल झिकेर त दौडिँदै थियो, एउटा फोटो भिडियो खिचेँ। अनि अब यो के हो भनेर देखाएको, यहाँ साथीहरूले यो के हो के हो नयाँ हो भने। अनि त्यही फोटो मैले डिभिजनमा देखाएको, यो बुवासो भन्ने यही हो, यो वन कुकुर भनेको यही हो भनेर उहाँहरूले त्यसलाई भनिदिनु भयो र हामी चाहिँ यो बुवासो रहेछ भनेर अहिले।
सङ्ख्यात्मक हिसाबले चाहिँ कतिको बाक्लो छ त्यो?
अब मैले त्यस दिन दुईवटा देखेको सर, त्योभन्दा अघि पछि मैले देखेको छैन।
दुईटा देख्नुभयो। हजुर।
अब त्यहाँ मैले बाक्लै देख्ने त यही खरायो हो, के अरे अर्को वन कुखुरा त कति आउँछन् कति आउँछन्।
वन कुखुरा,
मृग,
मृग बाक्लै छ।
मृग बाक्लो छ। मृग देख्दा त्यो बहिनीहरू आउनुभएको थियो पोखराबाट साँझ साँझ, अब उहाँहरूले देख्नु भएको रहन्छ। दुईवटा तिनवटा मृगहरू यहीँ अगाडिबाट जाँदाखेरि उहाँहरू डराएर मलाई झम्टिन पुग्नुभयो। ए यिनीहरूले केही गर्दैनन्, यिनीहरू मृग हुन्, वनरक्षकहरू पनि थिए सँगसँगै, यिनीहरूले केही गर्दैनन् भन्दा मृगको सङ्ख्या पनि बढेको छ।
जस्तो आजभन्दा 10 वर्ष पहिला वन्यजन्तु सामुदायिक वनभित्र वन्यजन्तुको सङ्ख्या त्यति बेलाभन्दा अहिले घटेको कि बढेको कस्तो छ?
हजुर। अब यो साथीहरूले भन्नुहुन्छ घटेको, धेरै साथीहरूले के भन्नुहुन्छ भने अरू अरू सामुदायिक वनमा वन्यजन्तुहरू घट्यो। अब हामीले भन्छु हाम्रो वनमा
जस्तो यही कार्यक्रममा पनि गैँडाकोटको अन्य सामुदायिक वनका अध्यक्षज्यूहरूसँग मेरो संवादको क्रममा सङ्ख्या छन चाहिँ छ, सङ्ख्यात्मक हिसाबले चाहिँ घटेको हो भन्ने कुरा गर्नुभयो उहाँहरूले। मैले नन्दनभित्रको अवस्था के छ भनेर यहाँसँग जान्न चाहेको।
अब मैले चाहिँ कसरी भन्ने, अब हाम्रै सामुदायिक वनमा बाघले मान्छे खाएको 5-7 वर्ष पहिला, हाम्रै सामुदायिक वनमा अहिले पनि विभिन्न समयमा ती बाख्राहरू खाइदिन्छ, त्यहाँ अहिले पनि छ, अहिले पनि खान्छ।
अहिले पनि त्यस्तो घटना छ बाख्राहरू?
त्यहीँ अब जोडिएर बस्नुभएका उपभोक्ताहरूले भन्नुहुन्छ, उहीँ बना लगाएर नि वनमा चर्न गएकोलाई नि खाइदिन्छ। अब मैले कसरी घटेँ भन्ने, अब मैले मेरा आँखाले त्यो एउटा सानो बाघ पनि देखेको छु, अब त्यो मृगहरू बाक्लै देखेको छु, अब नयाँ प्रजातिको त्यो वन कुकुर समेत मैले देखेको छु भने अब मैले घटे कसरी भन्ने। वन्यजन्तुकै विस्तार गर्न, उनीहरूकै वासस्थानको लागि, उनीहरूकै पानीको लागि भनेर ठाउँ ठाउँमा सानातिना पोखरीहरू खनेर
कतिवटा पोखरी निर्माण भएको छ?
हाम्रो धुरीपरि दुईवटा पानी पोखरी छ, एउटा सुक्खा पोखरी छ। त्यो सुक्खा पोखरीमा पनि त्यहाँ पानी त छ, तर त्यो अलिकति छिर्यो के, त्यो ढुङ्गा अलिकति कमजोरी ढुङ्गा रहेछ, भित्रभित्रबाट गयो। मैले 3 वर्षमा 3वटा पोखरी बनाउने भन्ने मेरो उद्देश्य हो। दुईवटा त एकदमै सफल भएका छन्। अर्को यो वर्ष बनाएको पोखरी त्यहाँ मूल छ, तर त्यो ढुङ्गा कस्तो खालको रहेछ, भित्रभित्रबाट छिर्यो, सायद त्यो पनि भोलि भोलिको दिनमा सफल होला। अझ मेरो त उद्देश्य के हो भने धुरीमा बाक्लै सुक्खा पोखरी बनाऊँ। सुक्खा पोखरी बनायो भने यो बर्खामा त्यहाँ पानी थ्योरिन्छ, हेर्नुहोस् एकदम रातो माटो छ, चुइन्न सम्भव, त्यति चाँडै चुइन्न, यहाँको बालुवे माटो जस्तो होइन। त्यसले चाहिँ चैत वैशाखसम्म सपोर्ट गर्छ वन्यजन्तुलाई भन्ने पनि मेरो उद्देश्य हो। त्यहाँ डिभिजनमा पनि मैले यो कुरा राखेको थिएँ, उहाँहरूले नि उहाँहरूको कपीमा त लेख्नुभयो, तर चाहिँ लागू गर्नु भएन। अब हामीले पनि गर्दै जाँदा अलिकति कमै भइयो त्यो विषयमा। मेरो त त्यो पनि थियो।
यहाँले जस वन्यजन्तु संरक्षणलाई पनि प्राथमिकता राखिरहनु भएको छ।
एकदमै एकदमै वन्यजन्तु संरक्षणलाई हामीले पहिलो प्राथमिकता राख्ने भन्ने कुरो हो। हाम्रो त्यो एउटा धवाको जुन
जस्तो धेरैजसो चाहिँ सामुदायिक वनभित्र अहिले पनि अहिलेको समयमा पनि वन्यजन्तुको संरक्षण एउटा चुनौतीको विषय बनेको छ। यो चोरी सिकारी, वन्यजन्तु आगो लगाउने, त्यसलाई मार्ने र लिएर जाने, त्यस्तो खालको समस्या चाहिँ हामी कहाँ चाहिँ छ कि छैन?
होइन छ, त्यो भयो। त्यो कहाँ भयो भने यो वर्ष हाम्रो वनमा जुन एकैचोटि आगो लागि भयो, आगो लागि कहाँबाट भयो भने हामी त डाँडा वरि छौँ, हामीले धुरीमा आगो देख्यौँ। तत्कालै हामीले हाम्रा सबै साथीहरूलाई खबर गऱ्यौँ, कार्य समितिकालाई खबर गऱ्यौँ, ल भोलि बिहान सबै जाने, अहिले रातिमा सम्भव हुँदैन भनियो। भोलिपल्ट आगो त्यसै दिन राति पश्चिमबाट पूर्वतर्फ हावा आयो, आगो धेरै ठुलो फैलिसक्यो। आगो धेरै ठुलो फैलिसकेपछि त्यो भिरको एरियामा अब त्यहाँ मान्छे गएर निभाउने सम्भव छैन। अब यसलाई चाहिने हामीले कन्ट्रोल गर्न पनि एन्टी फायर गरिदिनुपर्छ भनेर त्यहीँनिर निर्णय गरेर हाम्रो सब डिभिजनको साथीहरू र हामी वनको कर्मचारी र हामी कार्य समितिको साथीहरू बसेर निर्णय गरेर तलबाट हामीले आगो लगाइदिएर त्यसलाई छेक्ने काम गऱ्यौँ। छेक्ने काम तलबाट आगो लगाइदिएपछि त छिटो डढेर सकिने भयो, माथिबाट ढिलो हुन्छ, तलबाट छिटो हुन्छ। अनि त्यसको 2-3 दिनमा हामी अब कति नोक्सान भयो त भनेर धुरीपारी गएको। हाम्रो त्यो तिनखोलीमा एउटा ताल छ, त्यहाँनिर कोही अब कहाँको साथीहरू आउनुभयो, कहाँको अब हामीलाई त्यो चाहिँ थाहा भएन। त्यो तालमा दुईवटा ठुल्ठुला केराको पात, त्यो पातको अपोजिट साइडमा ब्लड रगत थियो। अब त्यहाँनिर तपाईँ हामी गएर शान्ति भएर बस्ने भने बँदेलहरू देख्न पाइन्छ। यताबाट एउटा गएको छ, यसरी एउटा गएको छ, त्यो कुना कुना कहीँ लुक्छन् होला अनि आउँछन् होला। हो त्यो ग्रुपले, त्यो बँदेललाई मार्ने ग्रुपले के गरेछन् भने अलिकति फायर लाइन काटेछन्। त्यहाँ तिनीहरूले फायर लाइन काटेर, फायर लाइन काट्दाखेरि प्रयोग गरेका ती झाडुहरू पनि त्यहाँ देखियो क्या, ती सिन्का जुन बनाउँछन् नि, त्यहाँ दुईवटा, एउटा बेल सरले देख्नुभयो, दुईवटा मैले देखेँ। फायर लाइन काटे, अब फायर लाइन काटेपछि त्यहाँ आगो लगाइदिए। आगो लगाइदिएपछि कुनाडो यता आयो, तिनले ती हाने, ती मारे, ती बाँडे, आफ्नो आफ्नो झोला हाले। अनि ती पातहरू अब यहाँ समितिकाले देख्यो भने थाहा पायो भने आइपुग्यो भने भनेर उता तालतिर फालिदिए पात। अनि तिनीहरू त्यो आगो ननिभाइकन गए। त्यही आगोले यो वर्षको वन डढेलो हाम्रो वनबाट सुरु भएर अरू अरू वनमा पनि गयो।
हो। हो।
भनेपछि त्यस्ता मान्छेहरू नि छन्।
अब जे होस्
एउटा यो वन डढेलो त चुनौतीकै विषय बनेको छ सामुदायिक वनका लागि।
चुनौती, यो त चुनौती हो, एकदमै चुनौती हो सर।
यो चाहिँ यसको लागि चाहिँ अब यो निवारणको लागि चाहिँ जनचेतना बाहेक अर्को विकल्प पनि छैन।
छैन छैन छैन, किनभने आगो लागिहाल्यो, अब दिनभरि त्यहाँ साथीहरू खट्नु भएको छ, मान्छेहरू लगाइएको छ, अरू अरू पनि मान्छे लगाइएको छ, बेलुकी फेरि यहीँ तलबाट आगो लगाइदिए साथीहरूले, तल जोडियो भन्दा एक भनौँ न त्यही हाइटेन्सनको लाइनबाट आगो लगाइदिइसकेपछि अब तत्कालै फेरि जोडिएर बसेका उपभोक्ताहरू पनि छन्, तिनीहरूलाई जोगाउनु पनि हाम्रो दायित्व हो। अनि मैले चाहिँ एक दुईजना साथीहरूसित सल्लाह गरेँ, हाम्रो कार्यालय व्यवस्थापक ल बाबु माइकिङ अहिले गर्नु पर्यो, जोडिएर बस्नुभएका उपभोक्ताहरूलाई जसरी पनि जोगाउनुपर्छ भनेर
हो, अवेरनेसको काम, जनचेतनाको काम गरिरहनु भएको छ।
गरेँ।
अर्को चाहिँ यो सामुदायिक वनमा यहाँ आइसकेपछि यो वन पैदावारको सदुपयोगका लागि यहाँले कस्तो नीति अवलम्बन गर्नुभयो, कसरी काम अगाडि बढाउनु भएको छ?
यो चाहिँ अब यो अलिकति पहिला अलि कस्तो कस्तो ढङ्गले हाम्रो वितरण भइराखेको रहेछ हामी।
जसो 7980कै तथ्याङ्क लिने हो भने यहाँले 465 सदस्यलाई वन पैदावार वितरण गर्नुभएको रहेछ हो।
हजुर हो,
अनि जसमा अब हाम्रो 1059 कति घरधुरी हाम्रो
अहिले त हाम्रो 1593 भइसकेको छ, त्यति बेला हाम्रो 1000 कति थियो।
1500।
यसलाई हामीले के गर्यौँ भने यसलाई अलिकति चुनौती रहेछ पहिला, अलि पहिला थिएन। अलि पहिला म त्यहाँ उपसमितिमा समितिमा काम गर्दाखेरि बस्ती अलिकति कम थियो, पुग्थ्यो काठ। बिचमा बस्ती ह्वात्तै बढ्यो, त्यो बढिसकेपछि काठ अलिकति नपुग्यो होला बस्ती विकास हुँदा मागको हिसाबले काठ नपुगिसकेपछि फेरि त्यहाँ समितिमा नि के छ भने आफ्ना हेर्ने चलन पनि कहीँ कतै कतै आएछ कि, अब राम्रो गोली आयो भने कसैले गएर नाम लेख्ने, यो मैले पाउनै पर्छ भन्ने।
माग कति हुन्छ हाम्रो?
अब हामीलाई नि पहिलो वर्ष त यो चुनौती आयो, यसलाई कसरी चिर्ने त, गर्नै हुन्न।
जस्तो अन्यले त यसलाई चाहिँ अब यो गोला प्रथाको असल अभ्यास पनि गरिरहनु भएको छ।
अनि यो कसरी चिर्ने त भनेपछि हामीले मान्दै मानेनौँ। काठ भनेको जसले घर बनाउँछ त्यसको हो, यो काठ यहाँबाट लाने अनि त्यहाँ लाने, दुई पैसा बढी पारेर बेच्ने, यस्ता मान्छेलाई काठ दिने हुन्न भनेर हामीले लायौँ। लगाइसकेपछि गोला प्रथा गऱ्यौँ। गोला प्रथा गरेपछि चाहिएको उपभोक्ता आउँछ, अनि फेरि राम्रो नराम्रो पनि मिलेर आएको छ गोलामा। फेरि उपभोक्तालाई सहजको लागि हामीले के गर्यौँ भने नराम्रो छोड्न सक्नुहुन्छ, राम्रो लानुहोस् भन्यौँ र त्यसरी पहिलो वर्षभन्दा दोस्रो वर्ष अलिकति थप्न सक्यौँ। यो वर्ष त हामीले घर निर्माण गर्दै गर्नुभएका उपभोक्ताहरूलाई 50 क्युब फिट, फेरि पुगेन भन्न आउनुभएकाहरूलाई 10-15 क्युबिक फिट अरू पनि थपिदियौँ। अनि हामी हजुर दियौँ।
करिब करिब 65 क्युब फिटसम्म एउटा उपभोक्तालाई यहाँले वितरण गरिरहनु भएको छ।
अनि हामी पहिलो वर्षभन्दा दोस्रो वर्ष, दोस्रो वर्षभन्दा अहिले त हाम्रो उपभोक्तालाई काठले खाँचो छैन, किनभने उता डिभिजनतिर नि हामी असाध्यै नजिक भयौँ। हामीले हाम्रा उपभोक्तालाई सिकाउन लायौँ, हामीले त्यहाँ डिभिजनमा आपूर्ति समिति यहाँ सरहरूसित सम्पर्क गऱ्यौँ, त्यहाँबाट पनि हजुर त्यहाँबाट पनि जोड्ने काम भयो।
डिभिजन मार्फत पनि उपभोक्तालाई त्यहाँ जोड्ने काम पनि यहाँले गर्नुभयो।
अहिले त्यो काठले समस्या हाम्रो उपभोक्ताहरूलाई छैन,
यो सामुदायिक वनहरूले गर्ने यो गरिबी न्यूनीकरणको कार्यक्रम छ होइन। अब यो गरिबी न्यूनीकरणको हामी जुन मोडालिटीबाट जुन संरचना अनुसार काम गरिरहेछौँ नि, यसैमा बहस थाल्नुपर्ने बेला भएको छ पनि भन्छन् मान्छेहरूले।
एकदमै हो।
यो कार्यक्रमलाई चाहिँ कसरी अब हामीले चाहिँ अगाडि बढाउन सकिन्छ होला?
अब यो अलिकति चुनौती के रहेछ भने हाम्रो समुदायभित्र नि गरिबीहरू हुनुहुन्छ। हाम्रो त्यहाँ हाम्रो तलपट्टि नारायणी किनारतिर उहाँहरू हाम्रै समुदायको उहाँहरू हुनुहुन्छ। हामीले त्यो वर्ग पनि छुट्याएका छौँ सामुदायिक वनमा, क ख ग घ भनेर हामीले सब
उपभोक्ताहरूको त्यो क ख ग गरेर गरिबीको मापन गर्नु भएको छ।
एकदमै छ र उहाँहरूलाई हामीले हरेक वर्ष सहयोग पनि गरिरहेको हुन्छौँ के। मै आइसकेपछि कहिले हामीले पानीका धारा 50-55वटा वितरण गरेका छौँ, कहिले हामीले 20-22वटा खाट बनाएर हाम्रो उपभोक्ता जो भुइँमा सुतेको छ त्यसलाई खाटमा सुताउँ न त भनेर खाट पनि दिएका छौँ। अब के अनि कहिले चाहिँ उहाँहरूलाई अर्को संस्थाले खोर बनाएर दियो, त्यो खोरलाई फलेक जति हामीले दिएर कुखुरा पाल्ने व्यवस्था पनि मिलाइदिएका छौँ। त्यो गर्दै गर्दाखेरि पनि अब यो उहाँहरूको के रहेछ भने उहाँहरूले पनि सदुपयोग गर्नुभयो होइन के।
जस्तो अब यो गरिबी निवारण अन्तर्गत चाहिँ एउटा भौतिक सामग्री हस्तान्तरणको कुराहरू हुँदो रहेछ।
हजुर
जस्तो हामीले त सामुदायिक वनले घर नै बनाएर वितरणसम्मको पनि अभ्यास थाल्यौँ र अर्को चाहिँ एउटा सिप विकास दिएर सिपले उसको जीवनभरि नै उसको आर्थिक उपार्जन गरोस् भन्ने पनि हुँदो रहेछ।
दियौँ हजुर, 8-9 परिवारलाई।
कुन मोडालिटीबाट जाँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्यो अहिले बुझ्दै जाँदाखेरि?
अब यी सबै गर्नुभन्दा पहिलो कुरो त अझै ती परिवारलाई अझै सचेत बनाउनै बाँकी छ कि उहाँहरू सचेत नै भइदिनुहुन्न।
अवेरनेस, सचेतना नै सबैभन्दा जरुरी छ।
हजुर, उहाँहरूले के हो भने त्यो एउटा यहाँ एउटा सोच छ उहाँहरूको, त्यहाँ गएर मागेपछि पाइन्छ भन्ने जुन एउटा छ नि, त्यो हटाउनु पऱ्यो कि त्यहाँबाट।
अहिले पनि तपाईँहरूले 40 जस्तै 42 कति घरधुरीमा स्वास्थ्य बिमा कार्यक्रम गर्नुभयो।
एकदम गरियो सर, स्वास्थ्य बिमा गरियो, उद्घोषण तालिम गरियो, यी सबै कुराहरू गरियो।
यो चाहिँ उद्घोषण तपाईँको चाहिँ यो महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत गर्नुभयो।
हजुर हजुर, त्यो पनि भएको थियो।
जस्तो महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत चाहिँ के कस्ता कार्य सम्पादन गरिरहनु भयो यहाँहरूले?
होइन, गत वर्ष हामीले महिलैको लागि भनेर यो सामान्य बिग्रिएको बिजुली, सामान्य बिग्रिएको ग्यास चुलो, सामान्य बिग्रिएको पानीको धाराहरू त्यो पनि तालिम दियौँ गत वर्ष।
जस्तो हामीले जे जति तालिम दिइरहेछौँ नि सामुदायिक वन मार्फत, चाहे त्यो उद्घोषण होस्, चाहे त्यो नेतृत्व विकासको कुरा होस्, चाहे त्यो यहाँले भने जस्तै सिप विकासको कुराहरू हुन्, यो तालिम लिएर उसको जीवनमा परिवर्तन आएको, त्यसलाई चाहिँ उसले अभ्यासमा निकालेको, व्यवहारमा उतारेको त्यस्ता केही उदाहरण थोरै भए पनि उदाहरण छन्?
हजुर, त्यो 6 नम्बरमा योभन्दा पहिला के थियो भने एउटा सापटी भनेर पैसा दिने चलन थियो। सामुदायिक वनले सापटी पैसा दिन्थ्यो, 20,000 रुपियाँ 10,000 रुपियाँ दिने, अनि उहाँले साउको साउ फिर्ता दिने, त्यो चलन थियो। अनि अझ त्योभन्दा पहिला बाख्रा दिने, बङ्गुरका पाठा लगानी गरिदिने, त्यो चलन थियो।
बाख्रा वितरणको कार्यक्रममा त म पनि सरिक भएँ होला एक दुई पटक।
हो, हुनसक्छ। हो, ती त्यस्ता समुदाय कमसेकम 5-7 घरले अहिले पनि त्यसलाई निरन्तरता दिइराख्नु भएको छ क्या।
दिइरहनु भएको छ।
जस्तो व्यापारीले व्यापार पनि गर्नुभएकै छ। हो, त्यहाँ 2-3 जनाले मलाई के भन्नुभयो भने यो मेरो दोकान सुरु गराएको नन्दनले हो भन्नुभयो, मलाई खुसी लाग्यो क्या।
हो,
अब कसैले बङ्गुर पाल्नु भएको छ, नन्दनले हो, हजुर, त्यस्तो भन्ने मान्छेहरू नि, त्यस्तो उपभोक्ताहरू पनि हुनुहुन्छ।
मेरो व्यवसाय सुरु गराएको नन्दनले हो।
त्यो कोही बङ्गुर पाल्ने मान्छेले पनि त्यही भन्नुहुन्छ। अब कसैले त्यो चाहिँ नि बाख्रा पाल्नु भएको थियो हाम्रो एउटा गुरुङ दाइले, तेरो नन्दनले सुरु गराएको यो बाख्रा पाल्न, अहिले त 58-60वटा भइसकेका छन् भन्नुभएको थियो कि पोहोर, असाध्यै खुसी लागेको थियो।
हो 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 हो।
ती कामहरू भएका छन्, तर सबैले त्यो नगरिदिने, सीमित मान्छेले गर्ने, अरू मान्छेले त्यहाँ गएर मागे पाइन्छ भन्ने मान्छेहरू नि एक थरी छन्।
हो। अब यो चाहिँ हामी गरिबी न्यूनीकरणको सवालमा कुराकानी गऱ्यौँ। यो वन संरक्षणको सवालमा हामीले थालेका अभ्यास, असल अभ्यासहरू के के छन्?
अब यो संरक्षणमा त पहिलाको जस्तै अवस्था अहिले छैन।
हजुर, छैन। हजुर।
अहिले उपभोक्ताहरू केही हदसम्म सचेत भइसकेको अवस्था छ सर। जस्तो पहिला अघि मैले कता प्रसङ्गमा भने, म कुनै दिन बनानी गएर सुत्थ्यो, कुनै दिन हाम्रो तलतिर हुनुहुन्छ साथीहरू सुभाषजी, जिरामानजी, उहाँहरू हामी हनुमान मन्दिर परिका खोल्सानी गएर बासा बसियो। त्यो अवस्था छैन। त्यो अलिकति उपभोक्ताहरू सचेत भइसकेको अवस्था छ भने अर्को एउटा कारण के पनि हो जस्तो मलाई लाग्यो भने त्यति बेला जसले बुटो काटेर अथवा गिडेर ताछेर लगेर समुदायमा बेच्नुहुन्थ्यो ती मान्छेहरू अब बुढो भइसक्नु भएको छ, उसको छोराहरूले त्यो पेसा समाएन। अहिले कि ड्राइभिङ गरेको छ कि बजारतिर जाहिर खोर्न गएको छ, एउथोक एउथोक काम गरेका छन्। त्यसो हुँदाखेरि यो चोरी निकासी कन्ट्रोल भएको छ, एकदमै कन्ट्रोल भएको छ।
कम छ।
अनि त्यसपछि अब वनमा सूचना बोर्डहरू छन्, होर्डिङ बोर्डहरू छन्, अब कारवाही गर्छ वनले भन्ने किसिमको एउटा चेतना पनि भइसकेको छ।
छ।
त्यसो हुँदाखेरि संरक्षणमा
जस्तो वन संरक्षणकै सवालमा कुराकानी गर्दाखेरि यो वृक्षारोपणको कार्यक्रमलाई कतिको प्राथमिकतामा राख्ने गर्नुहुन्छ?
अब यो वृक्षारोपण त यो धेरै ठाउँमा आउँछ। वृक्षारोपण कार्यक्रम हामीले यो सामुदायिक वनले गर्ने
जस्तो एक वर्षमा कति वृक्षारोपण गर्नुहुन्छ यहाँहरूले?
यस्तो छ सर।
ठ्याक्कै याकिन हाम्रो छैन।
हजुर।
हाम्रो वनमा त्यस्तो वृक्षारोपण गर्नुपर्ने ठाउँ पनि छैन। सबै पुनरुत्पादित वन हो हाम्रो। हाम्रो पुनरुत्पादित वन हो। अब हामीले एउटा खाली ठाउँ थियो हाम्रो, गैरे खोला भन्ने ठाउँ छ, 9 नम्बरमा पर्छ, त्यहाँनिर पहिले बिरुवाहरू रोप्यौँ। हामीले धवा जाने बाटोमा धवाको वरिपरि मासतिर स्पोटमा बिरुवाहरू रोपिसकेका छौँ। त्यस्तो खाली ठाउँ भयो भने हामीले बिरुवा रोपिराखेका छौँ। यो वर्ष नै रोप्यौँ।
जस्तो एभरेजमा चान्चुन यति जति चाहिँ हामी रोप्ने गर्छौँ भने
होइन, त्यही खाली ठाउँमा हामीले त्यही 1000 बिरुवा रोपियो होला, तर कोही बिरुवा हाम्रा हुर्किसकेका छन्।
जस्तो हजारमा चाहिँ कति 50% चाहिँ हुर्किन्छ?
हुर्किन्छन्।
हुर्किन्छ।
हुर्किन्छन्। त्यो किन हुर्किन्छन् भने मासतिर सुक्खा ठाउँमा हो भने सायद हुर्किन्थेनन् होला, तलतिरपट्टि चिसो छ। अब त्यो त्यही बाख्राहरूले, त्यहाँ समुदायका बाख्राहरूले नोक्सान गर्ने कुरा हो। उहाँहरूलाई पनि रिक्वेस्ट गरेका छौँ, पत्रचार गरेका छौँ। उहाँहरूलाई नै फेरि ल है यो हुर्काउने जिम्मा तपाईँहरूको भनेर उहाँहरूलाई नै एउटा समिति बनाएर जसले बाख्रा पाल्नुहुन्छ उहाँहरूलाई नै दिएका छन्। त्यसो हुँदाखेरि तल्लो बेल्टमै हो, कहीँ खाली भयो भने हामीले बिरुवा रोपेकै छौँ। र अघि नै मैले भने अब यो फलफुलको बिरुवा वन्यजन्तुलाई माथि माथि पनि अहिले हामीले यो रोप्नुपर्छ भनेर भाइहरूलाई खटाएका खटाइ छन्।
जस्तो अब ढबातालको कुरा त अघि नै आइसकेको छ होइन, जस्तो हामी यो धेरै ठाउँमा ढवाहा कि धवाहा यो एउटा कन्फ्युजन छ।
यो यस्तो हो सर, यो अङ्ग्रेजी शब्दले त्यहाँ बिगारिदिएको हो। त्यो डिएचए ढ पनि त्यही अङ्ग्रेजीले हुने, डिएचए ड पनि त्यही शब्दले हुने। त्यहाँको स्थानीय बासिन्दाले ढवा भन्नुहुन्छ, ढकनी ढ।
ढ ढकनी ढ।
अब के के ड अरे, रिठियाल्ने ड अनि ढकनी ड।
अर्को धनुष ध पनि लेखेको, जस्तो नन्दनकै किताबमा कतै धनुष ध पनि लेखेका छौँ, कतै चाहिँ ढकनी ढको ढवाहा लेखेका छौँ होइन।
छ हो।
यो चाहिँ
अब त्यो यसरी पहिला ढ लेख्थे सर, ढ बा, अहिले ढ ध, त्यो धका ध हामीले पढ्दाखेरि कालदाउरी ध नेउरी न भनेर पढिन्थ्यो, ढकनी ढ हो।
हजुर हजुर हो, खासमा चाहिँ ढकनी ढ चाहिँ हो, यथार्थ चाहिँ त्यहाँका स्थानीयले अनुसार चाहिँ ढकनी ढवाला ढवाहा ताल चाहिँ हो।
यथार्थमा ढकनी ढ हो, एकदमै हो। अब हामीले पनि त्यहाँ बेला बेला त्यही भन्छु।
यो ढवाहा ताल यहाँले जुन सोच अनुसार यो सुरुवात गर्नुभएको थियो, यो कार्य सबै सकिएको छ, त्यसमा
हजुर होइन सर, यसमा त यसको त आफ्नै एउटा योजनै छ, यसको एउटा आफ्नै किताब छ।
योजना छ। कति प्रतिशत अहिले सकिसक्यो यो चाहिँ?
अब यो त सर अब म आएपछि मैले धेरै काम गरेँ भने भन्छु होइन। हिजो मभन्दा अगाडि पूर्व अध्यक्षले पनि त्यही भन्नुभयो होला, त्यहाँभन्दा अगाडि सुरु गर्नेले पनि त्यही भन्नुभयो होला। अब काम त त्यहाँ गरेको देखिएको छ, तर त्यहाँ काम गर्नुपर्ने अझ धेरै छ।
धेरै छ हो।
त्यसको योजनामा जुन चिज छ त्यो गर्नुपर्ने धेरै छ,
जस्तो त्यसलाई चाहिँ अब पर्यटनसँग जोड्नुपर्ने कुराहरू पनि बाँकी नै छ, त्यसको प्रवर्धन प्रचारका कुराहरू पनि बाँकी छ।
एकदमै बाँकी छन् सर। त्यहाँ संरचनै अझ धेरै बन्न बाँकी छन्। अब त्यो तालै अझ अहिले हामीले यो वर्ष पनि 2 गट्ठा जति
सबैभन्दा चुनौती त अब ढवाहा ताल त्यहाँ भइसकेपछि त्यो त खास वन्यजन्तुको जलाधारको क्षेत्र पनि हो, उनीहरूको पनि हो।
हो हो
र त्यहाँ अब पर्यटनको सवालमा यहाँबाट मानिसहरू घुम्न जानको लागि उनीहरूको सुरक्षाको कुरो पनि रह्यो फेरि।
रह्यो हजुर।
यो दुवै तर्फबाट चाहिँ यहाँले काम गर्नु चाहिँ बाँकी नै छ अझ।
त्यही भएर त्यो एकदमै त्यो धवामा जुन धवा तालमा त्यो काम गर्न धेरै बाँकी छ। हामीले त त्यहाँ अहिलेसम्म केही पनि भएको छैन क्या। होइन, हामीले भन्छौँ त्यहाँ मैले बाटो पुऱ्याएँ, प्रवेशद्वार बनाएँ, उपभोक्ताहरूलाई खाना बनाएर खाने स्टलहरू बनाएँ, सबै ठाउँमा बिजुली पुऱ्याएँ, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँ अझै त्यहाँ गएका मान्छेलाई सुरक्षा दिनु,
हो,
त्यो जो जो जानुहुन्छ उहाँहरू सकुशल आउनु पर्यो।
सुरक्षित महसुस।
अब त्यो पोखरीको डिल वरिपरि त्यहाँ त्यस्तो छैन। हाम्रो किताबमा त त्यहाँ पुरै साइक्लिङ गर्ने, टायल लाउने, बार लाउने, बिचमा मन्दिर बनाउने, ती कुराहरू त केही पनि भएको छैन।
अब त्यो साइक्लिङको बारको कुरा फेरि वन्यजन्तुको लागि कति उपयुक्त होला भने
ठाउँ ठाउँबाट उहाँ वन्यजन्तु जाने बाटो राख्ने, 3 ठाउँबाट राख्ने भन्ने योजना पनि किताबमा छ।
अलग अलग राख्ने छ।
त्यहाँ धेरै काम बाँकी छ सर। कोही मैले भन्दा म आएपछि यत्रो धेरै काम, ओहो गौडेलजी तपाईँ गएपछि यत्रो धेरै काम गर्नुभयो, भन्छन् सबै साथीहरूले। मैले देखिराखेको छु। त्यो किताब बनाउँदा म पनि उहाँहरूसँग सहकार्यमै थिएँ। काम चाहिँ धेरै बाँकी छन्।
अब लामो समय यहाँ यो वन संरक्षणको अभियानमा जोडिँदै गर्दा जस्तो यहाँले देखेको सामुदायिक वनका चुनौतीहरू चाहिँ 1 2 3 गरेर भन्दा चाहिँ कस्ता कस्ता चुनौतीहरू छन्?
सामुदायिक वनमा एउटा कुरो के हो भने समुदाय एक ठाउँमा भएर सबै काम पहिला जस्तो अप्ठ्यारो स्थिति छैन। सब डिभिजन डिभिजन वनसँग सहकार्य गरेर गर्ने हो भने सामुदायिक वनमा काम गर्न गाह्रो छैन। अब चुनौतीको हिसाबले त अब त्यही हो, कहिलेकाहीँ वन हो, मान्छेहरू जाँदाखेरि अघि नै भनियो तिनीहरूलाई सुरक्षा, त्यो एउटा चुनौती छ।
काम गर्नु पनि चुनौती छ होला।
त्यही त समुदाय सबै हामी कार्य समितिका साथीहरू समुदाय एक ठाउँमा हुने हो भने हामीलाई त्यहाँ काम गर्न चुनौती खै यो 3 वर्षमा मलाई यो काम नगर तैँले गर्न पाउनुहोस् भनेर डिभिजन सब डिभिजनले भन्नु भएन।
प्रशासनिक यो अडचन, नीतिगत अडचन त्यस्तो केही छैन?
अडचन छैन। हामीले निर्णय गरेर गयौँ भने यस्तो काम गर्नु पर्यो सर भनेपछि यसलाई यसरी होइन सर यसरी गरौँ अझ राम्रो हुन्छ
सबैभन्दा पहिला समुदायको चाहिँ इन्टिग्रिटी, एकता भयो भने सम्भव छ भन्ने कुरा रह्यो यहाँको।
छ। हजुर, अझ योभन्दा यसरी गर्दा राम्रो हुन्छ सर भन्नुहुन्छ उहाँहरूले।
जसो अब यो हुन्छ सर, रिसिभ गरिदिनु न उहाँलाई।
म अब एकछिनमा निस्केँ है सर यहाँबाट। हस्।
यो जस्तो चुनौतीको कुराहरू रहे, जस्तो चुनौतीको सन्दर्भमा कुराकानी गर्दा जस्तो एउटा चाहिँ हाम्रो यो हाम्रो आगलागी एउटा चुनौतीको कुरा, वन डढेलो चुनौतीको विषय, अनि अर्को यो वन्यजन्तुको संरक्षण पनि एउटा चुनौतीको विषय रह्यो। यसलाई चाहिँ यो कसरी हेर्नुहुन्छ?
अब वन्यजन्तु त यो चाहियो, यसलाई त वासस्थान, खानेपानी र खाना, अब फलफुलका बिरुवाहरू अलि धेरै हुनुपऱ्यो, अनि तिनीहरूलाई खानेपानी हुनुपऱ्यो र वासस्थान हुनुपऱ्यो। अब वन्यजन्तु त हुन्छन् नै। अब तलतिर उपभोक्ताकोमा आउँदाखेरि त्यहाँ ठाउँ ठाउँमा त्यो अघि नै मैले भने हाम्रा बारहरू छन्, कहीँ भत्किएका छन्, तिनलाई पुनर्निर्माण गरिएको छ। अब त्यो गेटहरू छन्, तिनमा बरु गेट लाउने काम गर्नुपऱ्यो। अब त्यहाँ एक दिन हाम्रो 9 नम्बरकोले भन्नुहुन्थ्यो, बाँदर आयो भाइ, माथि खाने चिज केही पनि नभएर हो, त्यहाँ भएको खाने चिज पनि तपाईँहरूले ल्याएर खाइदिनुहुन्छ, अनि बाँदरले के खाने त यहाँ नआएर भने क्या।
हो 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 हो। जङ्गल खासमा वन्यजन्तुकै हो, हाम्रो त होइन नि, होइन?
बाँदरको हो त।
हाम्रो त छुट्टै वासस्थान छ। अनि हाम्रा कार्यक्रमहरू, नीति तथा कार्यक्रमहरू चाहिँ हाम्रो फाइदाका धेरै ज्यादा छन्, उनीहरूको लागि अलिक कम छन् भन्ने कुरा छन्।
त्यो यो छ, यो अब सबै त्यहाँ भएको बाक्लो वन चाहियो नि त तिनीहरूलाई, त्यो चाहिँ काट्दिने।
हो, चाहियो।
अब त्यहाँ भएका फलफुल उपभोक्ताले गएर ल्याइदिने, बाँदरले त त्यहाँ भएको केरा नि खान्छ नि त, त्यो थुप्रै केरा छ हाम्रो धुरीपारी, त्यही केरा गएर यहाँका मान्छेले काटेर ल्याइदिएपछि के खाने त,
बदल मृग देखेपछि मान्छेले ल्याइदिने, अनि बाघ सहर नपसेर कहाँ जाने?
मार्ने आएको छ, कहाँ जाने? त्यो हो, त्यो ती पनि चाहिन्छन्, ती पनि बाँच्नको लागि भनेर उत्पादित भएका चिज हुन्। चराचुरुङ्गी पनि त्यही हो, ती पनि त्यही हो। मैले त कस्तो भने त्यो धवाको पारिपट्टि दुईवटा तिनवटा रुखहरू सुकेका थिए, अनि तिनलाई नकाटौँ भनियो। सुकेका नि किन नकाट्ने? होइन, यो यस्तो भयो भने यो त्यहाँ लगेर नि काम लाग्दैन, यो चराहरू सजिलै बस्न पाउँछ नि त। यो चराहरू हेर्नको लागि पनि यी रुख काट्न हुन्न भने, अनि मैले हाम्रो साथीहरूलाई नकाट्नुहोस् भाइ भने, अनि एक दिन हाम्रो प्रकृति संरक्षणको सरहरू 3-4 पटक जानुभयो। त्यही हेर्दै गर्दा हामीले काम गरेको देख्दै गर्दा यो वर्ष हामीलाई प्रकृति संरक्षण पुरस्कार पनि दिनुभएको थियो। यो किन नकाट्नु भएको सर भन्नुभयो उहाँले, यो चराहरूलाई सजिलो होला भनेर सर भनेको, उहाँहरू हाँस्नुभयो क्या। अनि ऊ पारी एउटा वारी एउटा छोड्नुहोस्, अरू त निकालिदिनुहोस् भन्नुभयो। त्यही सँगसँगै डिएफओ साहब पनि हुनुहुन्थ्यो, यसलाई निकालिदिनुहोस् भन्नुभयो। अनि त्यसपछि पारी एउटा वारी एउटा छोडेर अरू निकालिदिएँ क्या।
त्यसो चाहिँ ए हजुर हजुर, हो हो हो।
जस्तो अब हामी आज सामुदायिक वनको संरक्षणका कुराहरू गऱ्यौँ, नन्दन सामुदायिक वनले गरेका अभ्यासहरूको विषयमा गऱ्यौँ।
हजुर सर।
3 वर्ष यहाँ चाहिँ नेतृत्वमा आएर काम गर्दै गर्दा सबैभन्दा राम्रो पक्ष त यहाँ सुखद र सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा मैले महसुस गर्न पाएँ।
होइन, एकदमै एकदमै। म त कस्तो भने फेरि म कस्तो मान्छे भने सर, वनका कुराहरू वनमै गर्ने के। वनलाई अप्ठ्यारो पऱ्यो भने म राति 12 बजे निस्किन्छु, 10 बजे निस्किन्छु, जति बेला सुकै निस्किन्छु। त्यसपछि मेरो फेरि अर्को पेसा नभएर नि होला, अर्को कुनै सङ्घ संस्थामा छैन, म प्राय वनमै हुन्छु र वनकै काममा हुन्छु। त्यहाँबाट निस्केर गइसकेपछि फेरि मैले वनका कुरा सुन्दिनँ, घर गएपछि मैले बिर्सन्छु, त्यो सबै बिर्सन्छु, आनन्दले सुत्ने हो। तर वनलाई अप्ठ्यारो पऱ्यो भने म राति 8, 9, 10 जति बेला पनि साथीहरूलाई फोन गर्ने, त्यहाँ जाने, यी काम मैले गरेँ।
हुन्छ, अब समय पनि दिनुभयो, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ।
हजुर सर।
जस्तो केही थप उपभोक्ताहरूलाई कुनै सन्देश म्यासेज छ भने राख्न सक्नुहुन्छ।
होइन, म उपभोक्ताहरूलाई त मेरो सन्देश के हो भने सामुदायिक वन त्यो हामीले हाम्रो सन्ततिको लागि जोगाइदिने हो सामुदायिक वन। अब अहिले पनि मैले उपभोक्ताहरूलाई म वनमा जाँदाखेरि कसैले घाँस दाउरा ल्याउनुहुन्छ, ए तपाईँले यो पात तपाईँको हाँगो छोराको है, पात तपाईँको यो रुख तपाईँको छोरालाई हो है, यो रुख चाहिँ नकाट्नुहोस्, पात लानुहोस्, यो झरेर जाने हो, तर त्यो रुख चाहिँ नकाटिदिनु होला, यो वन हामीलाई सधैँ चाहिन्छ भन्ने मान्छे सबै उपभोक्ताहरूलाई कहीँ भेट्यो भने आज त ऊ अध्यक्ष आउनुभयो रहेछ, गाली गर्नुहुन्न भन्नुहुन्छ क्या उहाँहरूले। वन रक्षकहरूले त गाली गर्छन् नि, मैले चाहिँ त्यही भन्छु उहाँहरूलाई हँसाएर, यो वन जोगाउने काम तपाईँहरूको हो है, जसले घाँस दाउरा गर्नुहुन्छ उहाँहरूले नै वन जोगाउनुपर्छ भनेर उहाँहरूलाई पनि मैले त्यही सन्देश दिँदै दिँदै हिँडेर यो 3 वर्ष पार गरेको सर।
हुन्छ, समय दिनुभयो यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
कार्यक्रम हाम्रो वनको आजको श्रृङ्खलामा आज हामीसँग संवादका लागि हुनुहुन्थ्यो नन्दन सामुदायिक वनका अध्यक्ष बालकृष्ण गौडेल। उहाँसँग रहेर आज हामीले वन संरक्षण अभियानका सन्दर्भमा धेरै चर्चा परिचर्चा गऱ्यौँ। अर्को अङ्कमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई हार्दिक धन्यवाद दिन्छु र म श्रीधर उपाध्याय यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार। हुन्छ सर, धेरै धेरै धन्यवाद सर हजुरलाई।
ल सर, नमस्कार।